सार्वजनिक खरिद कार्य नेपालमा धेरै नै विवादित बन्दै आइरहेको छ। विशेष गरी पूर्वाधार निर्माण र परामर्श क्षेत्रका लागि सरकारले बनाएको खरिद ऐन तथा नियमावली समय सुहाउँदो नभएको टीका टिप्पणी छ। अर्कोतिर त्यही ऐन र कानुनको पालना गराउने निकायहरू अख्तियारसम्मै पनि प्रश्न चिन्ह उठ्ने गरी चुकेको पनि देखिन्छ। सिक्टादेखि मेलम्चीसम्ममा सरकारले सार्वजनिक खरिद ऐन र कानुन कसरी लागू गरेको छ त? नेपालको कन्स्ट्रक्सन इन्डस्ट्रिजमा ज्यादै मार्मिक बहस हुने अध्याय बनेका छन्। यिनमा राज्यले कतिसम्म अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड मिट गर्न सक्यो र आफ्नो इज्जत प्रतिष्ठा कतिसम्म माथि उठाउन सक्यो भन्ने कुरा खोजीको विषय हुन सक्छ। यो मार्मिक विषय छ। तर यहाँ नेपालका निर्माण व्यवसायीहरूले पटक पटक आन्दोलन किन गर्नु परिरहेको छ भन्ने बारे चर्चा गरिएको छ। काम गर्ने सिजन सुरु हुँदै गर्दा यही मंसिर ४ गतेको राष्ट्रिय भेलाबाट नेपालका निर्माण व्यवसायीहरूले फेरि अर्को आन्दोलन गर्ने घोषणा गरेका छन्। उनीहरूले भनेका छन्, हामीलाई राज्यले नै हेला गरेको छ, राज्यबाटै निर्माण क्षेत्र अपहेलित भएको भन्दै उनीहरू आन्दोलनमा उत्रिने बताएका छन्। अर्कोतिर एक पक्ष निर्माण व्यवसायीहरू नै यो आन्दोलनलाई ठुलाको संरक्षण गर्ने रणनीति भनी आरोप लगाइरहेका छन्। ठुला व्यवसायीहरू जसले आफ्नो औकातभन्दा बढी ठेक्का ओगट्दै आए, उनीहरूको ठेक्का ओगट्ने बानी नै परिरहेको छ। वर्षौंदेखि काम रोक्दै आए, तिनीहरूलाई राज्यले कारवाही गर्न थाल्यो भनेर आन्दोलनलाई ढालका रूपमा प्रयोग गर्न खोजिएको आरोप पनि छ। तर यही आरोपलाई एफक्यानका अध्यक्ष रवि सिंहले मंसिर ४ गतेको भेलामा खण्डन गर्दै भने,
सामूहिक रूपमा छलफल गरेर त्यसलाई पारित गरौँ न। तपाईँले त्यहाँ गएर भनेर त्यो पारित हुँदैन, हामी सबैले पारित गरौँ अनि त्यो पारित गरेको कुरालाई अघि बढाएर लिएर जाने हो। मुलुकको प्रधानमन्त्रीले भन्नुभएको कुरा हामी ऐन संशोधन गरेर सम्बोधन गर्छौँ, ऐनमा छलफल गर्छौँ भनेर भन्दाखेरि त्यो कुरालाई मान्दाखेरि के गल्ती भयो? के नियमावलीले ऐनलाई संशोधन गर्छ? क्याबिनेटले ऐनलाई संशोधन गर्न सक्छ? ऐनलाई संशोधन गर्ने काम ऐनले गर्छ, नियमावलीलाई नियमावलीले गर्छ। र यो देशको दुई तिहाईको सरकारले हामीलाई हाम्रो माग सम्बोधन गरिदिन्छौँ, ऐन संशोधन गर्छौँ, तपाईँलाई छलफल गर्छौँ भनेपछि त्यो कुरालाई नमान्ने?
अध्यक्ष रवि सिंहले आफूलाई बचाउ गर्दै आन्दोलनमा जानुपर्ने आवश्यकतालाई जोड दिएका छन्। व्यवसायीहरू किन आन्दोलित छन् त? यस प्रश्नमा उनीहरू विशेष गरी क्रेडिट लाइनका नाउँमा बैंकहरू पोस्ने अर्को बिचौलिया खेती सुरु भएसँगै आफूहरूले निर्माण कार्य लिन नसकेको दुखेसो गर्छन्। बैंकको क्रेडिट लाइनप्रति अत्यन्तै आक्रोश रहेको देखिन्छ। एक वर्ष म्याद थप र क्रेडिट लाइन उनीहरूको मुद्दाको चुरो बनेको छ। के हो त क्रेडिट लाइन भनेको? यसले कसरी मर्का परिरहेको छ निर्माण व्यवसायीहरूलाई? यसबारे एफक्यानका महासचिव रोशन दाहालको भनाइ यस्तो छ।
कस्तो थियो भने अब हामीले एउटा धितो कोलाटरको रूपमा एउटा धितो राख्थ्यौँ। धितो राखेपछि जस्तै एउटा घर जग्गा जमिनको राखेर उसले 1 करोडको कोलाटर पास हुन्थ्यो भने उसले त्यो 1 करोड बराबरमा उसले लोन कति पाउने हो, ओभरड्राफ्ट कति पाउँछ अथवा डिमान्ड लोन कति पाउँछ, अथवा त्यसबाट ब्याङ्क ग्यारेन्टी मध्येमा तपाईँ पर्फर्मेन्स बन्ड कति बन्छ, बिड बन्ड कति बन्छ भनेर अनि त्यसको क्रेडिट लाइन कति हो भनेर उसले स्पष्ट रूपमा चाहिँ ब्याङ्कले खोलेर एउटा चिठी दिन्थ्यो। त्यो बेलाको कमिसन भनेको म्याक्सिमम् 500 रुपियाँभित्र उनीहरूले बनाइदिन्थ्यो त्यो बेलामा, त्यो पत्रको लागि हो।
त्यो पत्रको लागि अहिले के हो?
अब अहिले तपाईँको अब सुन्दैखेरि अब अहिले डरलाग्दो छ। हेर्नुहोस्, अहिले वार्षिक बनाउँदाखेरि तपाईँको 0.6% वार्षिक कमिसन यसमा लाग्छ। अहिले त्यसरी बनाइरहेका छन्। कमिसन मात्रै होइन, तपाईँको त्यसमा चाहिँ धितो राख्नुपर्ने छ। धितो फेरि अर्को त्यहाँ अहिले ब्याङ्क ग्यारेन्टी बनाउन नपुगिरहेको समयमा क्रेडिट लाइनलाई पनि पुनः तपाईँको चाहिँ धितो राख्नुपर्ने अवस्था त्यहाँनिर चाहिँ तपाईँको अहिले देखिएको छ। धितो नभइकन बनाइदिँदैनन्। क्रेडिट लाइनलाई कस्तो हुन्छ भनेदेखि तपाईँको कुनै एउटा कामको लागि निश्चितै छैन। अहिले तपाईँको नेपालमा हामीले धेरैचोटि आवाज उठाइसक्यौँ, पिपिएमओमा पनि गएर कति चाहिने हो त क्रेडिट लाइन भनेको कति पर्सेन्ट चाहिने हो, ट्याक्क पर्सेन्टेजको आधारमा चाहिँ एउटा फिक्स हुनु पऱ्यो नि त। तर त्यो फिक्स छैन। कुनै 2 करोडको ठेक्का निस्क्यो भनेदेखि त्यसलाई 4.5 करोडको तपाईँको क्रेडिट लाइन पनि माग्दैछ छ कतिपय अफिसमा। तपाईँको 2 करोडको ठाउँलाई कतिपय ठाउँमा 20 लाखको पनि माग्दैछ छ, कतिपय 1 करोड पनि माग्दैछ छ, कतै 3 करोड पनि माग्दैछ छ। कानुनमा भन्दा पनि यो चाहिँ खास गरेर कुनै पनि व्यवसायीले एउटा निर्माण कार्य लिँदाखेरि उसको यो 3 महिनाको खास गरेर 3 महिना चाहिँ उसले यो काम गर्न सक्छ भनेर 3 महिनाको खर्च चाहिँ निकाल्न सक्ने एउटा त्यो सूत्र हो। वास्तवमा त्यो चाहिँ सूत्र त्यसरी निकाल्नुपर्ने हो। अब अहिले जति एमाउन्ट छ त्यो वर्षको डबल मागे पनि हुन्छ भन्ने जुन अहिले परिपाटीहरू चलिराखेका छ यहाँनिर चाहिँ त्यसले गर्दाखेरि सबै व्यवसायीहरू यसमा प्रताडित छन्। ब्याङ्कलाई लाखौँ रुपियाँ करोडौँ रुपियाँ कमिसन खुवाउँदा खुवाउँदा अब यो चाहिँ नहोस्, भोलि हाम्रा व्यवसायीहरू चाहिँ
प्रोजेक्ट गर्ने हैसियत नै ब्याङ्कमै गयो भनेपछि
गयो। एउटा ठेक्का हाल्दा तपाईँको 8 लाख 9 लाख रुपियाँसम्म ब्याङ्कलाई क्रेडिट लाइन किनेको आधारमा एउटा क्रेडिट लाइन लेखिदिएको भरमा 8-9 लाख रुपियाँ कमिसन बुझाउनु भनेको कुरो यो मामुली कुरो, चान्चुने कुरा होइन।
अनि त्यो
तपाईँको अर्को एउटा दुःखको कुरो, त्यति कमिसन हालेर ठेक्का हाल्दाखेरि पनि ठेक्का पर्छ भन्ने ग्यारेन्टी छैन। तपाईँको एउटा उदाहरण म के दिन्छु भने 10 जना साथीले 8-8 लाख रुपियाँ हालेर क्रेडिट लाइन बनाए, आखिर काम पर्ने एकजनालाई हो भनेपछि 9 जना साथीको क्रेडिट लाइन त खेर गयो नि।
यस
8 9 72 लाख रुपियाँ पैसा तपाईँको
त्यसरी लिएको क्रेडिट लाइन ब्याङ्कको पनि एउटा जवाफदेहिता र पारदर्शिताको एउटा नैतिकताको कुरा पनि हो।
हो।
नपरेको व्यवसायको क्रेडिट लाइनको बापतको पैसा उसले फिर्ता दिने बारेमा केही शर्त उसलाई चाहिँ चाहिँदैन, त्यस्तो केही त्यो ब्याङ्कले फिर्ता गरेको छ कि छैन, गर्छु भन्छ कि भन्दैन, तपाईँहरूले गर्नुपर्छ भनेर आवाज उठाउनु भएको छ
दिँदैन, दिँदैन, छैन, गर्दैन त्यो। अब बनाउँदै बनाउँदैन त, क्रेडिट लाइनै बनाइदिँदैन।
यो हो
अर्को एउटा कुरो, यही पैसा तिरेर पनि तपाईँको अब अहिले केही समय अगाडि मान्छे हेरेर तपाईँको क्रेडिट लाइन बनाउने अवस्था आएको छ साथीहरूलाई।
अहिले।
अहिले मान्छे हेरेर को छ अलिकति अब पहिलादेखिको रिपुटेड मान्छे, अब सर्वसाधारण अरूले साना व्यवसायीहरूले सायद भोलिदेखिबाट भोलि पर्सिबाट यो क्रेडिट लाइन बनाउन पनि नसक्ने अवस्था छ।
क्रेडिट लाइन तथा म्याद थपबारे युवा निर्माण व्यवसायीका बीचमा लोकप्रिय छवि बनाउँदै हँसिलो प्रस्तुतिमा देखिने बानी विकास गर्दै आएका महासंघका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेको यस्तो भनाइरहेको छ। उनी क्रेडिट लाइनबारे भन्छन्,
म्याद सकिएर पनि म्याद थपिनु पर्नेमा नथपिएका र नथपिएको समयमा काम गरिएका कामहरूको बिल बन्दाखेरि भुक्तानी दिन नसक्ने स्थिति रहन्छ, किनकि म्याद सकिएपछि भुक्तानी गर्न पाइँदैन।
त्यस हकमा सरकारले केही हेरिदियोस् भन्ने व्यवसायीको माग हो।
होइन, म्याद थप्ने बित्तिकै धेरै समस्या समाधान हुन्छ क्या।
यस,
हाम्रो पनि समस्या समाधान हुन्छ, राज्यको पनि समस्या समाधान हुन्छ।
राज्यको पनि
राज्यले पनि ए यसले यो बहानाले काम नगरेको रहेछ भनेर प्रोजेक्टहरू पनि देखिन्छ त्यहाँ। सबै कुरा मिलेर पनि काम नगर्ने मान्छेको प्रोजेक्ट पनि देखिन्छ, आउँछ।
सतहमा आउँछ, ती कुराहरू सतहमा आउँछ।
हामीले कस्तो भनेको भन्दाखेरि केही गलत कम्पनीहरूले गर्दा, निर्माण व्यवसायीहरूले गर्दा जो साँच्ची नै राज्यको लागि एउटा राम्रो अभिन्न एउटा यो कला के भन्छ म्यानेजमेन्ट गर्न सक्ने त्यो खुबी भएका निर्माण व्यवसायीहरू इमान्दार पनि त्यो घानामा नघुलियोस् भन्ने हाम्रो भनाइ हो।
जस
क्रेडिट लाइन भन्ने कुरा अलिकति बुझ्न अलिक गाह्रो छ, अब गरिराख्नलाई त सजिलै छ।
हजुर,
अब पहिला पनि क्रेडिट लाइन त नभएको होइन, फेरि यो नयाँ चिज आयो भन्ने कसै साथीहरूले बुझ्नुभएको छ होइन, त्यो होइन।
होइन होइन होइन, हजुर
क्रेडिट लाइन पहिला पनि थिए र क्रेडिट लाइन भनेको जस्तै मसँग पर्याप्त क्रेडिट छ भने अथवा भनौँ मसँग पर्याप्त क्यासै छ भने पनि मैले क्रेडिट लाइन दिनु पर्दैन।
हजुर, छ भने पर्दैन।
मैले क्रेडिट लाइन किन दिने, एक नम्बर कुरा है यो। किन भन्दाखेरि पहिला क्रेडिट लाइन दिन ब्याङ्कले गाह्रो मान्दैन थियो, 200 रुपियाँमा क्रेडिट लाइन एउटा दिइदिन्थ्यो। आज त्यो क्रेडिट लाइनमा उसले दिनलाई मेरो कोल्याट्रल ब्लक गरिदिन्छ भनेको मतलब मेरो धितो धरौटी राखेर धितो धरौटीलाई युज गर्न नमिल्ने गरी ब्लक गरिदिन्छ। प्लस त्यसमा उसले वर्षको 0.60% उसले कमिसन लिन्छ। तपाईँको खोल्तीमा 20 रुपियाँ छ, तपाईँले 5 रुपियाँको सामान किन्न जानुहुँदैछ, तर तपाईँको बेच्ने मान्छेले के भन्छ, म तेरो खोल्तीको 5 रुपियाँ लिन्न, त्यो ब्याङ्कमा जा 5 रुपियाँ ऋण लिएर आइज अनि बल्ल मेरो सामान बेच्छु भने जस्तो कुरा भयो क्या।
छ हो।
क्रेडिट लाइन कम्पलसरी भयो, बुझ्नुभयो नि।
सरकारले ए
क्रेडिट लाइन किन कसो भन्ने किन क्रेडिट लाइन चाहियो भन्ने कुरा होइन, त्यस्तो देखियो, क्रेडिट लाइन हाल्नै पर्ने भयो, एउटा चिज त्यो भयो।
अब 20 रुपियाँको सरकार भएन, यस्तो अवस्था आयो।
अब अर्को कुरा चाहिँ के भयो भन्दाखेरि अब एउटा काम छ, एउटा यो ग्लास बनाउने काम छ, त्यसको चाहिँ अब त्यो बनाउँछु भनेर 10 जनाले आवेदन भर्यो, पाउने एकजनाले मात्रै हो, 10 जनाले पाउँदैन।
ओके,
तर त्यो 10 जनाले चाहिँ क्रेडिट लाइन पहिल्यै बनाउनु पर्यो।
उसो भए त्यो 9 जनाको क्रेडिट लाइन पछि यदि टेन्डर पऱ्यो भने ब्याङ्कले फिर्ता गर्छ?
उसले कमिसन त लिइसक्यो 10 जनासँग, कमिसन फेरि थोरै छैन हजुर, फेरि कमिसन थोरै मात्रै छैन होइन कि तपाईँको 10 रुपियाँ बराबरको धरौटी राख्नुपर्छ र त्यो 10 रुपियाँ बराबरको धरौटी राखे बापत उसले 0.6 भनौँ न, अलमोस्ट कसैले त 1% पनि लिन्छ भन्ने सुनेको छु।
धरौटी
1%को भनेको 100 रुपियाँमा तपाईँको 1 रुपियाँ, अलमोस्ट 1 रुपियाँ चाहिँ ब्याङ्कले लिन्छ।
1 रुपियाँ अलमोस्ट।
अब 10 जनासँग त उसले 10 रुपियाँ लिने भयो।
यस।
त्यो ग्लास बनाउने मान्छेले दुःख गरेर हिलो माटो लाएर मान्छे लगाएर 2 वर्ष 3 वर्ष लगाएर त्यो 10 रुपियाँ कमाउँदैन होइन।
आउँदैन। ब्याङ्कले 10 जनासँग 1 रुपियाँ
ब्याङ्कले चाहिँ त्यो एउटा कागज दिएको भरमा उसको जग्गा धितो पनि रोकिदिन्छ 10 जनाको, र अनि 1 रुपियाँ पनि कमाएर 10 रुपियाँ कमाएर लिएर जान्छ 10 जनासँग।
यस पछाडि एउटा यस्तो आशंका पनि छ,
त्यो चिज कस्तो हुन्छ भन्दाखेरि त्यो त भोलि त त्यो खर्च त राज्यलाई नै लोड हुन्छ, किन भोलिदेखि त उसले त एस्टिमेट गर्दाखेरि त यो काम गरेको नाफा चाहिँ 10 रुपियाँ अनि कमिसन चाहिँ ब्याङ्कलाई 10 रुपियाँ भनेर हाल्नुपर्ने भयो।
बढाएर जानुपर्छ, पर्छ कि पर्दैन।
त्यो त यो त वाहियात कुरा भयो भन्ने हाम्रो कुरा हो।
ब्याङ्कलाई बिचमा राखेर कुनै हिडन पक्षहरूले निर्माण उद्योगबाट नाफा अथवा कमिसनको खेती गर्ने वैधानिकता त दिएको होइन, यो आशंका गर्नु मिल्छ?
अब फेरि पनि म सधैँ पोजिटिभ मान्छे भन्छु म होइन। त्यसरी सोचिएर त कसैले पनि गरे जस्तो लाग्दैन। यो फर्मेट फेरि बाहिर कुनै कुनै देशमा पनि छन्, साउथ एसियाको देशमा पनि छ। तर राम्रो चिज लिँदाखेरि अब कि रुखै टिपेर ल्याउनु पर्यो, तर त्यो फल मात्र ल्यायो भने त ओइलाउँछ नि, कुहिन्छ, फल सकिन्छ भने जस्तै।
हजुर,
अब त्यसको फर्मेट चाहिँ लियो, तर त्यहाँ ब्याङ्कले के गर्दा रहेछन्, कमिसन कति लिँदो रहेछन् त्यहाँ चाहिँ, अनि त्यो क्रेडिट लाइन बनाए बापत कति कमिसन लिँदो रहेछन् र कसरी कोल्याट्रल रोक्छ रोक्दैन रहेछन् अथवा कति कोल्याट्रल रोक्दो रहेछन् भन्नेहरू अध्ययन नगरिया हो कि है।
त्यसको प्र्याक्टिस के छ?
तर अब ब्याङ्करहरूले यो देखेपछि त यो त अचम्म राम्रो मिठाई रहेछ, यो त गजब रहेछ भनेर अब चाहिँ उहाँहरूबाट चाहिँ लबिङ हुन सक्ने सम्भावना धेरै छ। भइ पनि सक्यो भन्ने चाहिँ मलाई थाहा भएन, तर भइरहेको हुन सक्ने सम्भावना पनि छ।
तर मङ्सिरदेखि कामको सिजन सुरु हुने बेलामा निर्माण व्यवसायीहरू आन्दोलनमा उत्रिनुले सरकारलाई भने खुसी तुल्याएको छैन। मुलुक समृद्धिको अभियानमा छ, यसलाई सृजनात्मक सहयोग गर्नु निर्माण व्यवसायीको पनि कर्तव्य हो, सरकारले भनिरहेको छ। निर्माण व्यवसायीका पूर्व सल्लाहकार समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीका कानुनी सल्लाहकार अधिवक्ता बाबुराम दाहाल भने आन्दोलन नभई सृजनात्मक सहयोगको लागि निम्तो दिन्छन्। व्यवसायको हित सम्बोधन हुनुपर्छ भन्ने कुरा।
मैले यहाँलाई अघि नै भनिसकेँ नवराजी, यसमा के छ भने उहाँहरूको जायज मागहरू, जुन मागहरू जायज छन् हैन, जुन मागहरू चाहिँ नि वास्तवमा सार्वजनिक निर्माणको क्षेत्रमा आवश्यक मागहरू छन् यदि भनेदेखि त्यसमा पक्कै नेपाल सरकारले सोध्छ। उहाँहरूले नेपाल सरकारको विरुद्धमा ठुलो आन्दोलन गरिरहनु पर्ने अथवा आन्दोलन गरिरहनु पर्ने अवस्था छैन।